अहिलेको प्रधानमन्त्री को छ?
Sushila Karki.
हो, you understood? बुझ्नुभयो?
She have to take over.
अहिलेको प्रधानमन्त्री र गृह मन्त्रालयले जिम्मा लिनुपर्छ यो सबै कुरा, को कसको के भयो, कहाँ के भयो, क्षतिपूर्ति कति दिने, कहिले दिने, कुन बिमा कम्पनीले दिने, बिमाहरू पनि होला होइन र? त्यसै हुन्छ यहाँ नहुने कुरा।
मेयरज्यू नि,
अनि गर्ने बेला गर्यो, अनि त्यहाँदेखि कसले गर्यो, के गर्यो,
मेयरज्यू नि तोडफोड त देशैभरि भएको आगजनी त होइन, लुटपाट भएको त धरानको पूर्व जनप्रतिनिधिले तपाईँमाथि प्रश्न बार बार उठाउनुको कारण के जस्तो लाग्छ हजुरलाई?
देशैभरि भयो। उहाँको त तपाईँको चाहिँ नि त्यो के अरे एउटा आपराधिक तपाईँको चाहिँ नि नियत हो होइन। हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ नि साराले मन पराएको, यति कुरा बुझ्नुहोस्। यदि मलाई मन नपराएको रहेछ भने त्यो नगरपालिका हुन्थ्यो आज?
हुन्थेन,
हुन्थ्यो
हुँदैन थियो, आगो लागिसक्यो।
हुन्थेन।
है? धरान मात्रै एउटा चाहिँ नि एउटा सिङ्गल पालिका हो जहाँ तोडफोड भएन, सरकारी आगजनी भएन क्या, सरकारी अफिसमा है।
बसिहाल्छ।
अनि त्यस्तो तरिकाले राम्रो शासन चलाएर बसेको मान्छे अब उहाँ तपाईँको विरोधी, उहिलेदेखि विरोधी खेमाको भनिराख्नुहुन्छ नि, के के मिडिया खबरको लागि। प्रमाण छ भने लिएर आउनु नि त अनि ठ्याक्कै होइन, प्रमाण छ भने लिएर आउनु होइन।
हो, सही हो।
प्रमाण केही छैन, हावामा चाहिँ नि माइक बोल्यो त माइक त तपाईँको पनि हुन्छ होइन, तपाईँ बोल्न सक्नुहुन्छ, उहाँको बोल्न सक्नुहुन्छ,
ए दोकानमा किन्दा पाइहाल्छ माइक।
सुन्दर साउन्डमा नै पाउँछ।
उसभरि धेरै छ।
अनि त्यो सबै हर्क साम्पाङको हुन्छ अरे।
अब त्यसको लागि पनि उहाँले मलाई भन्ने होइन, उता के अरे हाम्रो के अरे पूर्व के अरे पूर्व मेयर उहाँले पनि माथि भन्ने हो क्या, सुशीला कार्की र त्यही के अहिलेको हाम्रो आर्यलजीलाई, आर्य के अरे आर्यल के के जति उहाँलाई भन्ने हो, उहाँहरूले सोध्ने हो नि किन यत्रो गरेको, तपाईँहरू सरकारमा हुनुहुन्छ, अब now we need the answer भन्ने हो।
भेट्नु त दिँदैन गरिरहेको त्यस्तो।
त्यो मिथ्या कहाँ
अन्तमा मेयरज्यू
मेयर साहब, अब हामी अन्तिम अन्तिमतिर छौँ।
आवाज म उठाउँदिनँ, अब देशले आवाज उठाइहाल्छ नि, मैले त यति बोल्ने।
काठमाडौँको मेयर साहब, काठमाडौँको घटनामा हाम्रो धरान वार्ड नम्बर 5 को एकजनाले पनि साथ प्राप्त गरेको छ, उहाँको शव ल्याउन नसकिरहेको भन्ने कुरोहरू पनि छ। यहाँनिर प्रेस मिट पनि गरिएको थियो एउटा कुरो। अर्को कुरो भनेको अब चुनाव तोकिसकेको अवस्था छ, अब तपाईँहरूको पार्टी दर्ता गरेर रणनीतिक ढङ्गले प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपति सहितको कुरोहरू कसरी योजना छ, के छ?
हामी निर्वाचन आयोगमा आज जान्छ हाम्रो साथीहरू होइन, एउटा चुनाव चिन्ह ल्याउँछौँ, देशभरबाट हामी नै हो जित्ने। अरू त्यो लुकेर बस्ने मान्छेहरूले गर्दैन है, त्यो लुकेर बस्ने के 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 होइन, गोटी मात्रै चाल्ने मान्छेहरूले गर्दाखेरि यहाँ आज यस्तो भएको छ है। त्यतातिर जाँदै नजानु, अरूतिर जाँदै नजानु, हर्क साम्पाङ छँदैछ, म बचाउँछु देश, म बनाउँछु देश।
अन्तमा मेयरज्यू नि अन्तमा यहाँले अन्यथा
यति हो। घमण्ड भने घमण्डै ठान्नु, जे ठान्नु
अन्यथा लिनुहुन्न भने एउटा प्रश्न गर्छु हजुरलाई, निर्मम प्रश्न छ।
नगर्नुहोस्। भन्नु न के छ?
मिलन बान्तवाज्यू चाहिँ ज्यानको खतरा भएर चाहिँ भूमिगत, तपाईँहरूकै टिमबाट ज्यानको खतरा भएर भूमिगत गराइयो भनेर पूर्व मेयरले बोल्नु भएको छ।
उहाँ उसको जिम्मा हो त्यो त, उहाँले भूमिगत गराउनु पर्यो, उहाँले भूमिगत गराउनु भएको छ होइन?
होइन, हजुरहरूले
उहाँले सुन्नु न, फेरि तपाईँले कुरै बुझ्नु भएन। त्यसको के प्रुफ छ त मैले भूमिगत गराएँ भने? उहाँले भूमिगत गराउनु भयो होला नि। अब गृह मन्त्रालय खोजोस्, त्यो मिलन भाइ कहाँ छ, त्यसो भन्ने मान्छेलाई खोजोस्, त्यसो भन्ने मान्छेलाई खोजोस् भनेको क्या।
हजुरको सहयोग रहन्छ हजुरलाई।
गृह मन्त्रालय गृहमन्त्रीज्यूलाई म भन्न चाहन्छु होइन, अब यो जो जति चाहिँ नि बेपत्ता छ ती बेपत्तालाई खोज्ने जिम्मा तपाईँहरूको हो, जसले कुरा उठाएको छ उहीबाट सुरु गर्नु है। ल त्यही भन्न चाहन्छु। अरू केही छ?
अब यति नै
धन्यवाद। ल धन्यवाद है।
मन्त्रीहरूलाई भेट्नु।
अहिले भर्खरै मात्रै मेरो चाहिँ कार्यक्रममा बोलिसक्नु भएको छ मेरो सर काठमाडौँबाट आएर। यतातिर पनि यस्तो छ भने हर्क साम्पाङ चाहिँ नि के अरे मेयर मदन एउटा पन्टे नै पऱ्यो खान त भने के छ उसले हौ यति बेला हुने के छ लाग्यो बस न हौ सपना आएर सपना
बुढा भोलि बिहान आउनु ल, तपाईँ चाहिँ भोलि बिहान आउनु बुढा, भोलि बिहान आउनु, तपाईँ चाहिँ सकिसकेपछि आउनु न।
के छ भूमिगत ओके।